सबैभन्दा फुर्तिलो चाहिँ हाम्रो यहाँ मम्मी देखिनु भयो। एकछिन नाचिदिनु त।
फुर्तिलै छु त, फुर्तिलै छु।
ल मम्मी, अब क्यामेराको जोसमा नदेखा।
आमा, यति मात्र तल खुट्टा चाहिँ हल्लिएको छैन। अहिले चाहिँ गाइज बिहान कति बज्यो ठ्याक्कै 4:37 है। सो म ब्याक नेपाल आएको छु अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो पाथिभरा मन्दिर। कति बज्छ होइन। एज अलवेज मम्मी ढिलो हुनुहुन्छ, म सेकेन्ड ढिलो छु। एज अलवेज ड्याडी कराउँदै हुनुहुन्छ बाहिर। कहाँ जाने अरे? पाथिभरा मन्दिर। ल मम्मी
हामी चाहिँ पाथिभरा मन्दिर लागेको अब।
ल यहीँ हुनुहुन्छ। हाम्रो गाडी रेडी भइसक्यो अघि।
ए मान्छे हग्नु त पाइन्छ नि त।
Hello, good morning.
खै
गाडीमा अङ्कल आन्टी
मम्मी बिचमा बस्नु, बिचमा। भर्खरै तलदेखि निस्किन आँट्यो। अब कि कताबाट जान आँटेको हामी?
हो भाइ हो।
ए
ए
6:18 हामी राजारानी छिरिसकेको छौँ। बिस्तारै जाँदैछौँ, अगाडि बढ्दैछौँ।
यता बाँधिरहेको छु।
कमान्डर हुनुहुन्छ। ओ
अर्को खोला छ बाढी आउँछ क्या, हो मेन खोला छ फेरि एउटा।
खुलेको छ मजाले।
खोला पार।
निकाल्ने।
ढुङ्गा फालेर यार,
होइन, त्यो अड्किँदैन त्यहाँ बिचमा।
ढुङ्गा फाल्यो क्या त्यसो चक्काले।
ढुङ्गा चक्काले फालिदिइरहेको ढुङ्गा यहाँ
यहीँ आइपुगेछ।
अस्ति यहाँ यो बाटो थियो
कोच
तुम्बेम्बा गाउँ अरे।
अब कति बज्यो अहिले? 7।
बस्ने ताली पड्केर खाने खान्छ होला।
ए उठेछ रोजिका पनि अहिले त। ल उठेछ रोजिका पनि फाइनल्ली।
ताप्लेजुङ जाँदै हो।
8:20 भयो। सो हामी फेदीमा आइपुगिसक्यौँ।
म यहाँ फिदीमा आइपुगेँ
निन्द्रा लागिरहेछ चाहिँ। खोला।
के खोला रे यो?
हेवा खोला, हेवा खोला, हेवा।
हेवा खोला,
रेवा के? ए हेवा।
हेवा हौ,
ए
लेवा उल्टो लेवा सेवा होइन हेवा।
लेवा भने के रेवा?
को बाजे?
सबै पोर्कमै बनाउनु।
चना।
खाइयो खाजा, भोक लाग्यो भने हल्का खाँदैछ।
अहिले बजेको छ 10 बजेर 2 मिनट गएको छ। हामी गोफेटार भन्ने होइन त,
गोप्यटार।
गोपेटार हो कि गोफेटार हो?
गोप्य, यो कुरा गोप्य नै राखौँला।
गोपेटार। आमामा, ल है ल, 5 थर गोपेटार। खतरनाक ड्राइभर हामीसँग।
खै देखिँदैन के?
खोइ देखिँदैन। दाइ यो कहाँ आइपुगेर हामी
हामी सुकेटार।
यहाँदेखि अर्को गाडी लिनु पऱ्यो।
सामानहरू पनि त्यहाँ लाएर जानु। चिकन देख्नुहोस्।
खाना स्टार्ट भयो हाम्रो सुकेटारमा, ताप्लेजुङ
5 स्टार होटलमा।
5 स्टार होटलमा।
कहाँ कति भन्नु अँ बहिनी,
अरे हाम्रो
यहाँतिर कस्तो
अहिले फेदी 1 होइन, ए तल्लो फेदी आइपुगेछ। अब यहाँबाट सपिङ गरेर
ओइ भाइ,
हजुर
अब पूजामा लाने स्वयं
यस्तोहरू लाने
के के लानु के हो?
छुवाएर तैँले लाउँछस्।
पर्दैन हो।
यहाँदेखि अब चाहिँ कति 2 घन्टा हिँड्नुपर्छ, त्यस्तै 2 किलोमिटर हिँड्नुपर्छ अरे। अनि माथिल्लो फेदीमा बस्छौँ आज हामी। फेदीमा मात्र स्टार्ट भयो हाम्रो वाक,
हेडफोनहरू त्यो मम्मी तातो भयो भन्नुहुँदैछ नि
हाम्रो वाक स्टार्ट भयो अहिले चाहिँ।
रातिमा।
बिस्तारै आउनुहोस्, तपाईँको यात्रा अझै।
यहाँ त
यात्रुहरू बिस्तारै हिँड्नुहोस्।
खै खै सामान ठिकै रहेछ त। अनि उयो बोक्नु नि त, उयो
ठिकै छ हौ, जिउ मात्रै पनि हिँड्न गाह्रो हुन्छ क्या।
ड्याडीलाई चाहिँ के कस्तो हुँदैछ?
मलाई ठिकै छ,
यता हेऱ्यौ
सास बढेर।
उयो बिस्तारै रोकिँदै जाँदा हुन्छ। कुदे जस्तो हुन्छ यो त,
भर्खर 15 तला 15वटा खुकुरी कटेको छैन, यत्तिकै मलाई छ्यासै भयो।
नाटक भयो जस्तो छ अहिले, अहिले नाटक भयो जस्तो छ मम्मीको।
हो,
यो के के हालेर लिएर आएको चिप्स चिप्सहरू त नल्याएर नि हुन्थ्यो। के भयो मम्मी?
हामी कति बजी स्टार्ट
अनि ड्याडीलाई डायलग हान्दै हुनुहुन्छ अहिले त तपाईँ नि।
स्या स्या स्या। हामी कति बजी हिँड्ने पनि थाहा छैन। ओइ तिम्रो हेडफोन कहाँ गयो भने
पानी पनि खान्छु।
सास हल्का बढेको अवस्था। छिटो आउनु पऱ्यो, छिटो
सम्पत्ति हो।
कुद्नु पऱ्यो मम्मी।
तिम्रो मोबाइल चाहिँ राख्यौ?
यहाँ छ
भोलि त पर्सि चाउमिन, पर्सि चाउमिन
भर्खर 20 मिनट पनि भएको छैन है, अझै छ 1.5 घन्टा जस्तो हिँड्नु पऱ्यो।
नि पर्सि।
पानी पर्नु थाल्छ यहाँ मम्मी।
बिस्तारै बिस्तारै हिँड्ने हुन्छ। अब अझै छ, अझै छ,
गाह्रो छ। फोक्सो फुलेर प्रश्न लाग्छ।
कालै भइरहेछ बादल गरेर त। ल आउनु आउनु, चप्पलमा हिँडिरहेछ। के हो, सबै ठिक छ नि? पानी पर्दैछ यहाँ, रेडी हुँदैछ सबैजना।
होइन पर्दैन मलाई दिने
खोइ तपाईँको रेनकोट चाहिँ लाउनु नि, अब यत्रो पानी परिरहेछ, अब यतिको जाने हामी।
छ।
यो निकालिदियो त अब।
खै खै म निकाल्छु।
अलि अझै माथि जानुपर्छ त्यहाँ डाँडामा। माथि भएर जाऊ। Mukulung, welcome to, let's go. चस्मालाई हिँड्ने क्या अहिले पनि।
यो ढुङ्गा ए भाइ, यो ढुङ्गा।
हजुर खिचिसकेको मैले, हिँड्नु नि अब। यहाँ हाम्रो कति 1 2 3 4 स्टप हो यहाँ माथि।
ए हाम्रो चटपटे ब्रेक हो क्या।
यो बडीले त लट्ठी दिएर ठुलो बोक्नु भएछ नि त नि, बिचरा लट्ठी बोक्नै गाह्रो भयो।
हुन्छ हुन्छ, बाँसको
डह्रो हुन्छ नि त, त्यही भएर
चटपटे ब्रेक खानै सक्दैन, अझै चटपटे खाँदै हिँड्दैछ यहाँ।
चलाउन त यहाँ पनि खान सक्दैन कि, तर कता राखेको हुन्छ त्यही चलाउनु न। खाने मान्छे।
अहिले चाहिँ ल अलिक खुलेर आएछ, अहिले भर्खर पानी पर्दै थियो है। हाम्रो हेर त मेरो पछाडि ब्याकग्राउन्ड। अझै हामी माथि त्यो पर छ एउटा डाँडा, माथि पोइन्ट टावरमा पुग्नुपर्ने। रेस्ट गर्दै गर्दै जाँदैछौँ हामी चाहिँ। ल घाम लाग्यो,
हामीलाई
अब एकछिन बस्ने, जाने बिस्तारै बिस्तारै, फेरि एकछिन फेरि रेस्ट गर्ने।
तपाईँले त भनेको सुन्दैन, लु तिमीहरू जाउँ भन्नु नि त, फेरि त बाटो हिँड्नु सक्दिनँ।
कसले चटपटे रानी के रक्सी पनि हाल्नुभयो क्या उयसलाई दिएको।
यो चाहिँ यो लेकको रक्सी हो, कोदोको।
लेकको रक्सी
ए
ए पानी।
हामी अहिले गुराँसै 3057 मिटरको उचाइमा रहेछौँ। हाम्रो म्याक्सिमम् चाहिँ 3700, जस 800 जति रहेछ। 3000 जाँदै जाँदै 4000। अब फेरि पुग्छ, त्यसपछि भोलि दोबाटो ठुलो घन्टी। चाहिँ अहिले चप्पलै लगाएर हिँडिरहेको छु, चप्पलमै। फेरिदेखि भोलि चाहिँ अब जुत्ता लगाएर ट्रेक गर्छु होला। आज चाहिँ यत्तिकै स्लो स्टेडी, धेरै पनि खाइयो क्या, पेट पनि हेभी भएर अघि टोइलेट लागेर झन् नपाएर हात्ती टोइलेट त चाखैमा खुवाइसक्यो त।
साह्रै मलाई परानै पिर परो।
यो जिन्दगीले मलाई कहाँ पुऱ्यायो, कहिले उकालो कहिले ओह्रालो।
उकालो ए
तिमी रोजीको कुन गीत?
ओह्रालो लागेको
मम्मीको चाहिँ ठिक छ है,
उकाली चढौला ओह्राली चढौला।
ब्याग प्याक ठिक छ।
ख्याल गर मायाले, ख्याल गर मायाले।
लुगा ख्याल गर भएको। अरे यता जानुभयो त नि, ए के हो?
Rest time, rest time, rest. मम्मीको रेस्ट टाइम भइसकेको छ।
एउटा यस्तै भए पनि, जे जस्तो भए पनि एउटा आदम्य सास लिएर हिँड्नुपर्छ, एकम्मे यसरी एकै पाराले। त्यो कोही बेला कुद्ने बिस्तारै गर्ने।
के क्यामेरा मात्र हो क्या यो यस्तो?
यस्तो झोला त फेरि भेट्दैन, यसरी भेट्दैन। केजीको 100 रुपियाँ अरे। हामी पनि
हामी भर्खर माथिल्लो फेरि आयौँ।
हामी त 2 घन्टै लाग्यो क्या यार। हामीलाई 2 घन्टै लाग्यो क्या माथिल्लो फेदी आउन।
तिमी नखाने?
के हो,
साँच्चै हामी कति बजी पो हिँडेको?
खै
2 घन्टै लाग्यो जस्तो छ
गनेन।
2 बजेर खै कति
माथिल्लो फेदी। जस ठुलो फेदी आएर हामी भित्र बसिसक्यो। ड्याडी पनि हुनुहुन्छ यहाँ। अब यहाँ चाहिँ आजको हाम्रो यहीँ सुतिन्छ। भोलि बिहानै 2-3 बजी उठेर जाने होला। बसन्ती बडी बडी कस्तो हुँदैछ?
नानी अहिले अलिक गाह्रो गाह्रो भयो, हिँड्यो।
अब भोलि झन् माथि रहेछ।
माथि रहेछ, भगवान्ले लानुहुन्छ होला।
अब बिस्तारै जानुपर्छ, बिस्तारै। ठिक छ, यहाँसम्म त आइसक्नु भएको छ, अब त्यहाँ त्यहीँ हो।
बिस्तारै अब त्यति पुग्छौँ होला। ल है, यिनीसँगै ल छोरा।
कहाँ यहीँ होइन, यहीँ बस्नु। ल यहाँ चाहिँ पाथिभरा लेखेको छ, सिनहरू आउँछ, हेरेर आएको। कति बज्यो यार?
के खानु मिल्छ मिल्दैन होला।
3:29। मेरो त उयो थियो त स्टार्टेड। अब माथि हाम्रो पाथिभरा मन्दिर जाँदैछ। नाकबाट धेरै सिगान बोकेर हामीले
त्यसलाई टाउको यो पनि कन्टेनर नाकबाट सिगान आउँदैछ।
It's also content. मम्मीहरू पुगिसक्यो होला माथि।
यहाँबाट कति घन्टा लाग्छ त आउँछ?
मम्मीहरूलाई एकैछिनमा भेटिन्छ।
1.5-2।
कति किलोमिटर छ दाइ?
यसो तपाईँको साइज हेरेर भन्नु, स्पिड थाहा छैन।
1.5-2 भनेको 3-4 घन्टा हो कि बा।
ए ल, यो चाहिँ ठुलो फेदीको बजार भनौँ, होटलहरू हिँड्दैछ हिँड्दैछ। कमन यो होइन, यो उयसमा त छिटो छिटो हिँड्छ क्या।
अलिक बिस्तारै हिँड्नु न हौ मैले। ए मेन गेट आएपछि पो होला त होइन उयो त। खोइ कहाँ छ त
यहीँदेखि स्टार्ट भइसक्यो त। 3400 फिटको एल्टिट्युडमा अहिले
कतिमा छु मैले?
3400 त्यस्तै।
फोरमा त।
4 बजेर 10 मिनट गयो। अब मम्मी बाबाहरू आउँदै हुनुहुन्छ पछाडि। यो मम्मी ड्याडी अभिषेका र रोजीका अगाडि हिँड्दैछ।
के खाएको
Let's go, let's go. Daddy खतरा हिँडिराख्नु भएको छ, मम्मी पनि आउँदै हुनुहुन्छ।
अनि
आउँदैछु।
जस्ट यो चाहिँ ताप्लेजुङमा छ भने ठुलो लाइट अहिले गयो यो।
यो मान्छे सानो छ तर लाइट ठुलो छ।
हामी सनसेट भनेपछि सनराइजै हेरिन्छ होला कि, दामी देखिन्छ सनराइज माथि गएर। आशा गरौँ हिजो पानी परेको छ, वेदर खुल्छ होला मजाले, हिमालहरू पनि देखिन्छ। हिँड्नु हिँड्नु छिटो,
हिँड्दैछु।
त्यो खुट्टा राख्दा पनि अलिक ढुङ्गाहरू हेर्दै हिँड्नु, चिप्लेला। ल है हिँडौँ है हिँडौँ, ड्याडी पुगिसक्नु भयो माथि निलोमा। यहाँ अहिले चाहिँ I think हामीले 3500तिर पुग्न आँट्यौँ कि एल्टिट्युड। अब धेरै टाढा छैन, जस बिस्तारै बिस्तारै गर्दै जाउँ।
बस्ने ठाउँै हरायो त हौ अहिले त।
बस न, गाह्रो भयो भने बाटोमा।
भगवानको दर्शन गर्न धेरै गाह्रो छ भनेर कीर्तन भजनमा भनेको सुन्थेँ, अब कहिले देखेको थिएन। भगवान् भेट्नलाई साह्रो रहेछ, कष्टी रहेछ।
अब देख साह्रो छ साह्रो। ल ल ल एक्सट्रिम बोकेर ल्याउँदै हुनुहुन्छ त।
शरणमा
अहे अब बोजूको दोष दोष बोजूको। कति वर्ष पुग्नु भयो बोजू?
हजुर,
कति वर्ष पुग्नु भयो?
वर्ष त 80 त पुग्न आँट्यो नि।
अनि कडा यो त च्यालेन्ज, हामीलाई च्यालेन्ज। यहाँ जोस हेर, 80 वर्ष बोजूको जोस छैन।
हिमाल चुली पल्लोपट्टि
झन् झन् गर्नु
सानो मेरो गाउँ, पर्वतकी छोरी म हुँ, पार्वती हो नाउँ।
वाह पार्वती
पर्वतकी छोरी म हुँ, पार्वती हो नाउँ।
आमै
जाउँ जाउँ पाथिभरा धामै।
डाइरेक्ट कुदिनुहुन्छ अहिले जोसमा। बोजूको आयो अब यहाँदेखि तिन ल बचाउनु म बचाउनु। नानी पनि हिँड्दैछन्। कति वर्षको हो ऊ चाहिँ?
10 वर्ष कि
10 वर्ष। ल ल ल अब आयो।
यो जन्मै पहाड नदेखा मान्छे।
अझै यो पाटेको आमाहरूले त बाबुहरूले।
गाह्रो छ। हिँड्नु ल हिँड्नु, आइसक्यो। माथि गएर दामी सिन हेर्दै बस्नुपर्छ एकछिन। म भर्खर गर्दैछु यहाँ। टोपी खोलिदिएको म त लास्ट गर्ने भएर। सबै मेम्बर आइसक्नु भएको छ। सबैभन्दा फुर्तिलो चाहिँ हाम्रो यहाँ मम्मी देखिनु भयो। एकछिन एकछिन
रोजी गएको
फुर्तिलै छु त,
नाचिदिनु त।
ल मम्मी, अब क्यामेराको जोसमा नदेखा।
फुर्तिलै छु।
आमा यति मात्र तल खुट्टा चाहिँ हल्लिएको छैन। ड्याडी पनि सुई सुई हिँडिरहनु भएको छ।
खै त्यो पानी छैन,
एउटा गन पाए त ड्याडी कुद्नुहुन्छ होला। गरेर यस्तरी म पनि गन दिएँ त ड्याडीलाई।
खै पानी छैन भाइ।
पहिले यस्तो गोटो कुद्ने मान्छे हो, अहिले चाहिँ अब
पानी यहाँ छ यस। खै मम्मीले बचाऊँ, यो पक्र त।
मैले अझै माथि हेर्छु।
यो हिमाल राम्रो देखिरहेछ आज। हिजो पानी परेर खुलिएको र मौसम खुलेर होला।
अनि काबेले भाइ उहाँ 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 तर्दाखेरि निक्लिन्छ त सुरुमै।
Let's go. Let's go. कालो कालो आयो, कालो तल छ। त्यहाँबाट मैले क्यामेरा लिएर आएछु। कालो हेर्नु नि, त्यो ठाडै छ त। यो ट्रायङ्गल सेप चाहिँ आयो है, आयो आयो। अब चाहिँ ल ल यहाँ यसो पूजासुजा गरेर हिँड्नु।
ल है, धेरै खुसी लाग्यो।
ब्यागमा
यति मात्रै दिउँ कि अलिकति बढी पनि छोडिदिनु पर्छ।
यता आउनु न, कान्छी यता आउनु।
हामीले साटेको छ है।
आइसक्यो,
खै खै पक्र त।
पूजासुजा गरेर जाने। खै छ नि त, मैले ढोगिसकेँ। अब आउने, म अलिकति माथि जाँदै गर्छु। तर मात्रै कि जय भन्नु पऱ्यो है।
पाथिभरा मातालाई के माग्ने वरदान?
अब त भन्नु वरदान भन्नु आफूले पो भन्नुपर्छ, कसरी भन्ने हो?
किन माग्नु?
आफूले माग्ने होइन त।
ए
पूजा गर्ने पूजा गर्ने, माग्ने छ भने माग्ने।
पूजा गर्ने दर्शन गर्नु आएको
हिँड्नु हिँड्नु आइसक्यो। 50,000 चस्मा लगाएर के हो तपाईँ चाहिँ भारी भयो क्या?
मेरो ल राम्रो सुस्वास्थ्य हो, सन्तान बढाऊ मेरा छोरा बुहारीको।
ल अहिले त्यहाँ गएर माग्नु नि, के के माग्ने हो
अहिले बुढी मान्छेले त्यहाँ भन्दै
के?
एउटा नातिनी छ रोगी, रोग कष्ट हरण
ए
हरान गरिदेऊ।
गरिदेऊ, मलाई एउटा नाति चाहिएको छ, मलाई त्यो नाति दिनु पर्यो, पुऱ्याइदेऊ भन्दै थियो त्यो 80 वर्षको बुढीले क्या।
ए
त्यति गर्नुको लागि म आएको।
भयो भयो, नबोल्नु न, त्यसै सास फुलिरहेछ बोलेको बोलेको थियो। ल चार्जिङ
उकाली गाई गाई नि आइपुग्यौँ माता, सफल सबैलाई मेरो माता, सफल सबैलाई।
बोजूको खतरा भइरहेछ। ल ल ल, सबैलाई
हरि भगवान्।
जय पाथिभरा माता कि। फाइनल्ली आइपुग्यो। यस्तो आउनु मन लाग्यो, कति भइसकेको थियो, यति आउनु मन लागेको थियो, दुःख कष्ट गरेर भयो, अलिअलि त्यस्तो साह्रो भएन, जस आइपुग्यो। जय माता। Look at this view. Oh my god. यस्तो दामी देखेको छ यहाँ आएपछि। भयो पाथिभरा माताको ल जाउँ, आउनु आउनु। सिन चाहिँ एकदम खतरा है। ल फाइनली आइसक्यो, यहीँ छ गेट।
झोला झोलो भएको ठाउँमा राख्नु हुँदैन।
ल आम्मा, बोजू पनि यहाँ आइरहेको रहेछ। ल माता कि जय जय जय। आइपुग्यो, आइपुगेछ।
सबै ठाउँमा एक एकवटा भेट जलाउनुपर्छ।
अलिकति नाम्नु ढोगिहाल्नु पऱ्यो,
एकछिन ल, साङमा मिङसाङलाई छुवाम त पहिला।
यत्तिकै ढोगिहाल्नु पऱ्यो है। ढोग्यो। यहाँ अब अभिषेकहरू कहाँ छ फेरि? यहाँ रहेछ। कति छिटो हिँडेको तिमी चाहिँ? यहाँ आएपछि के शक्ति बढ्यो क्या तिम्रो?
किन आइसक्यो भनेर नि तिमीहरू
लाइन अहिले धेरै रहेछ है,
थिएन।
ए चामलहरू त छ नि, हामी सामानै ल्याएन।
यहाँ
परेवा त ल्याएको छ,
लाइन बस्नु पऱ्यो।
ल्याउनु पर्ने
थियो नि प्लेट त, त्यो पेटीमा जुराब लगाइरहनु त नि तपाईँले।
पुरा खिराउने रहेछ।
खालकोटा हिँडेको चिसो धेरै लाग्ने रहेछ। 7:11 भइसकेको छ है। 7:11 पनि कस्तो उज्यालो भएछ यहाँ। 7:11 हुँदो रहेछ,
7:11 हुँदैछ। अनि के भयो त?
उज्यालो भयो क्या कस्तो धेरै भनेको
हिमाल छेउमा भएर होला भइसक्यो। यता चाहिँ यता बुढी बोजू बसिरहनु।
नि। टाउकोले त्यहाँ उयो टेक्ने हो, अलिअलि चलिरहेको छ। ए नखिच्ने, ल हुन्छ हुन्छ। अब आइसक्यो, नरिवल फुटाउँछु यहाँ म चाहिँ।
ल त्यहाँ त्यहाँ ए ए फुटा फुटा।
कलेज
पूजा पनि गरियो भर्खर है, पूजा सुजा गरेर यहाँ पाएको निस्कियो।
अलिक खकुलो पारेर, अलिक खकुलो पारेर उयो तपाईँले सबै बाल्नु।
भिडियो नबनाउने यस्तो हिँडेको होला, म गाना अघिदेखि भिडियो गरेर होला भनेर यत्तिकै बसिरहेको रहेछ क्या, त्यही भएर मलाई रिस उठ्छ।
तिम्रो हातै देखेन नि, उता हेरेर यस्तो गर न त। ट्रेकिङ बुट पनि निकाल्नु।
ल जे होस्, कुन चाहिँ गोठको निकालिसकेको।
यो गोठको निकालेको यस्तो।
अब मैले चाहिँ जाने जाने भन्थेँ पाथिभरा मन्दिर, अब उयो पनि पुरा भयो।
हामी पनि जाने भनेको छोराले ल्याइदिन्छ हामीलाई पनि यहाँनिर दर्शनमा भनेर चाहिँ मनमा सम्झिरहेको थियो, पुरा भयो। अनि पाथिभराले चाहिँ हामीले जो सोचेको कुराहरू पुरा गरिदिनु हुन्छ भनेर चाहिँ हामी फर्कियौँ घरतिर। अब
9 बजी छ ठ्याक्क। अब हेरौँ कति बजी पुगिन्छ तलसम्म। गाह्रो साह्रो भए पनि आइपुग्यो।
हो
ए यो बाटो रहेछ नि, आउने रहेछ नि अघिको बाटो।
अघि रोजगार भन्दै थियो
अब ढिलो ढिलो भयो।
होइन हौ, यो
अब फोटोसुट हुन्छ हाम्रो एक दुईवटा यहाँ, हामी जान्छौँ।
लैजाउँ न कि
ओह्रालो झर्न उस्तै गाह्रो।
हो तिग्रा गल्छ क्या,
यो अगाडिको यो पनि गल्यो ठोक्नु।
सबै खाँदिन्छ त सबै नङमा।
त्यहाँ बिस उयो बस्दै गर अभिषेका, अलिक उता। I'm back with मुन्द्रेवाला टोपी।
के वाला टोपी
ओह्रालो झरिसक्यौँ। अब हामी माथिल्लो फेदी आइपुग्न आँट्यो, फेरि त्यसपछि तल्लो फेदी होइन त, माथिल्लो फेदी आयो, अब तल्लो फेदी, त्यसपछि फेरि सबैभन्दा खतरा हिँड्ने मान्छे यहाँ हुनुहुन्छ।
माथि अरे। ए अँ
एकैचोटि म यहाँ हिँड्न नसकेको, ऊ हिँडेर हिँडेर मलाई गीत
दिन्छु म तिमीहरूलाई।
चाहिँ बिहान पूजा गरेको मन्दिर।
जानुहोस् न अब त।
ल फाइनल्ली अब माथिल्लो फेदी आइसक्यो होइन मम्मी?
दिदी म भेना
ल आउनु आउनु आउनु,
अब सकियो है हाम्रो दर्शन। अब
माथि भाडा, ए माथि भाडा अरे,
माथि भएर माथि भएर अरे
माथि भाडा माताले सबैको इच्छा पुरा गरौँ।
रक्षा गरौँ।
कष्टहरण गरोस्।
हाम्रो पाथिभरा छिर्ने गेट है यो चाहिँ मेन गेट। यहाँदेखि चाहिँ स्टार्ट हुन्छ उकालो, स्टार्ट तलदेखि हुन्छ। ल जाउँ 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 जाउँ, डाइरेक्ट तल उयो भइसक्यो, कहाँ गयो यिनीहरू भन्दैछ।
ड्याडी तल
ड्याडी टोइलेट आएर कुद्नु भएको अरे।
पुग्नुभयो त।
हाम्रो अनमोल होटल छोडेर निस्केको बेला
बाई बाई, नहीं आएंगे हम।
बाई बाई त्यो अनमोल होटल। अब सरासर हिँडेर तल्लो फेदी, माथिल्लो फेदी, अब तल्लो फेदी जाने हो सही सही।
गएर
त्यसपछि भिडियो एकैचोटि घर पुगेको होला गाडीतिर डाइरेक्ट।
अब जाने हो, घरमा गएर लोकल कुखुराको सुप हान्ने हो।
कति लोकल हौ।
अनि यो जिउ त्यो तिम्रो खुट्टा निको हुन्छ क्या। यहाँ सेफ्टी राख्छु डाँडै
भर्खर बस चढिएर अब बस उलेर हाम्रो
यसो गरेर राख्छु पर पुरै।
कहाँ आइपुग्नु भयो दाइ? कहाँ आइपुग्नु भयो?
घोचो के
अझ यहाँ छेउमा बस्यो भने कि छेउमा तिमी त जाने रहेछ गोर्खा।
ल दाइ ल, म नि माथिबाट आउँदैछु कि दाइ। ए सँगसँगै भेट हुन्छ बिस्तारै बिस्तारै आउनु। मान्छे यतैकोमा आउनुहुन्छ र?
दुईटालाई चेप्टाउँछ र उठाउँछन् होला नि।
ल ड्याडीले भ्लग बनाउनुहुन्छ अब,
के बनाउनु?
भ्लग बनाउने सबैलाई देखाएर कस्तो लाग्यो अब बोल्नु नै आउँछ पनि।
भन्नु न आफ्नो मेरो छोरा बुहारीहरू आज
ए मेरो छोरा बुहारीहरू अब के अरे पाथिभरा मन्दिर पुगेर दर्शन गरेर आयौँ।
छोरीहरू
ड्याडीले भ्लग बनाउनु।
अनि पुरा नाति नातिना पनि फर्स्ट मागेको छौँ, त्यही हो।
ड्याडीको त छौ।
अरू अब
ए
अनि सबैको घुँडा दुखेर थला परिरहेछ। अब र पनि अनि
घुँडा दुखेर थला परिरहेछ।
यहाँ हुनुहुन्छ हाम्रो अहिलेको
त्यो घुँडा दुख्ने केही पनि होइन, एकदम सुस्वास्थ्य रहनु, स्वास्थ्य सुस्वास्थ्य होइन।
अर्को मन्त्री बोलेर यहाँ सकिएन
अब मान्छे सबभन्दा मेन कुरा आफ्नो स्वास्थ्य चाहिँ सबभन्दा राम्रो होस्, त्यही कुरा चाहिँ पाथिभरासँग चाहिँ हामी चाहिँ वरदान मागेका छौँ। अब छोराछोरी भन्ने कुरो, नाति नातिना भन्ने कुरो अब भइहाल्छ नि, त्यो नभए पनि हुँदैन।
भइहाल्छ।
अनि यता हाम्रो रोजिका पनि हुनुहुन्छ पछाडि लडिराख्नु भएको छ। गाडीले छिटाएर घरि 5 फिट माथि पुऱ्याउँछ।
अब जाने बेला भयो, हामी चाहिँ बस्छौँ।